गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मा रामाय शान्ताय कैवल्यपतये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवन्दे भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नम्। भगवान आशुतोष त्रिपुरारी प्रभु साम्ब सदा शिवदेव निराकारः निर्विशेषः निरामय अकारण कारण सर्वांश कल्पलता सुखमय। भगवान त्रिपुरारी प्रभुका मंगल्यमय प्राकट्य महोत्सव यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबै कृष्ण पक्ष त्रयोदशी भगवानको दिव्यमय महापर्वको दिन भए पनि फाल्गुन महिनाको कृष्ण त्रयोदशी भने भगवान त्रिपुरारी प्रभुका दिव्यमय लीलाहरूले सुशोभित भएको पावन्यमय शिवको दिन हो। शिवभक्तिजनहरू मात्र नहोइन, सम्पूर्ण वैष्णवानम यथा शम्भु, वैष्णवमा पनि सबैभन्दा ठुला वैष्णव भगवान शिव नै हुनुहुन्छ। विष्णुका भक्त हुनुहुन्छ। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी भनेर भगवान विष्णुको आराधना गर्नुहुन्छ। यसैले विष्णु भक्त सबैले भगवान शिवको आराधना गर्नुपर्दछ। हर र हरिको सर्वदा भेद कसैले पनि गर्न हुँदैन। हरिका भक्तहरूले हरको सेवा गर्नुपर्छ, हरका भक्तहरूले हरिको सेवा गर्नुपर्दछ, किनभने हर र हरिमा कुनै भेद छैन। भगवान परमात्माका मंगलमय प्राकट्य महोत्सव भइरहेका छन्। जताततै उत्सव भइरहेको छ। बेहुली झैँ शिवालयहरू सबै सिँगारिएका छन्। गौरी शङ्कर प्रभुको यो दिव्यमय विवाह उत्सव कालकुट नाम गरेका विषहरूलाई पान गरेर सबै जनहरूलाई म कालको पनि महाकाल हुँ, कुनै पनि विषहरूले मलाई छुन सक्दैन। मैले विषको सृष्टि गर्छु तर कालको पनि सृष्टि गर्दछु, तर त्योभन्दा माथि को छ भन्दा भगवान शिव हुनुहुन्छ। भगवान शिवलाई महामुनिजनहरूले जाग्रत स्वप्न सुषुप्ति अवस्थाबाट रहित भएर तुरीय अवस्थामा त्यो परब्रह्ममा नै चित्तवृत्ति लगाउनु भएको हुन्छ। शिव स्वरूप भएका महामुनिजनहरू महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानी समुद्रमिवतो यदः। त्यो महादेव परमब्रह्म परमात्माका कृपाबाट नै सृष्टि स्थिति र प्रलयको कार्य हुन्छ। सत्वमा भगवान हुनुहुन्छ, सतोमयी रूपमा जगतको सृष्टि, देवहरूको सृष्टि अनेक बन्दछ। भगवानको सतोमय दर्शन हुँदछ। रजोगुणमा सारा जगतको पालनहार परमात्माले सृष्टि एवं पालन गरिबक्सिन्छ। तमोमय रूपमा अघोर शिव, अघोरेभ्य च घोरेभ्यो भनेर भगवान शिव अघोर रूप धारण गरेर यो जगतलाई नै कपलक्क खानुहुन्छ। त्यसैले अघोर रूप धारण गरेका बेलामा काल व्याल मुख ग्रास, कालका पनि महाकाल बनेर निष्ठुरी जस्तो बनेर जीवहरूलाई कपलक्क खानुहुन्छ। त्यसैले भगवानको सत्व रज र तमोगुण युक्त भएका भगवान शिव हुनुहुन्छ। त्यस्ता शिवलाई त्रिशूलको स्वर्णमय चमकदार त्यो त्रिशूलले सतो रज र तमोको गुण भगवानमा वेष्टित छ भनेर दर्शन गराएको छ। सर्वव्यापक सम्पूर्ण सृष्टिहरूका अधिनायक अथवा सृष्टिहरूका गतिका पनि गति, निराकार निर्विशेष निरामय अघोर शिव हुनुहुन्छ। सतोगुणमय शिव हुनुहुन्छ, रजोगुणमय शिव हुनुहुन्छ, तमोगुणमय शिव हुनुहुन्छ। त्यस्ता शिवलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान परमात्माले सर्वदा जनहरूको कल्याणका लागि अनेक लीलाहरू गर्छन्, अनेक लीलाहरू गर्दछन्। जति बेला भगवान परमात्मालाई ऋषि पत्नीहरू पछि लागे भनेर ऋषिहरूले श्राप दिनुभएको थियो, भगवान परमात्मा त्यो श्राप प्राप्त गरेर भगवानको लिङ्ग पतन भयो। यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको महात्म्य प्रसङ्गमा श्रवण गरिबक्सेको छ। शैव प्रसङ्गमा पनि, शिव पुराण आदिमा पनि यो दिव्यमय अमृत आख्यान गरिएको छ। भगवानको दिव्यमय ज्योतिर्लिङ्ग श्राप प्राप्त हुने बित्तिकै त्यो ज्योतिर्लिङ्ग पतन भएको छ र त्यो ज्योतिर्लिङ्ग यस्तो बढेको छ कि आकाश मण्डललाई ढाक्दै धरामा तलातल महातल रसातलसम्म कहाँ पुग्यो पुग्यो पत्तो लगाउन सकिएन। सारा देवताहरूले स्तुति वन्दन गर्दा भगवान विष्णु सवारी भइबक्सेर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो। त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गरेर शिव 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 भनेपछि त्यो ज्योतिर्लिङ्ग शान्त भयो। भगवान परमात्मा सर्वव्यापक आनन्दका खानी हुनुहुन्छ। त्यो पावन्यमय ज्योतिर्लिङ्गको उत्पत्ति भएको अब आज दिव्यमय भगवानको दिन। यो सर्वदा पनि परमात्माका लीला त अनन्य भइरहेका हुन्छन्, तर पावन्यमय मङ्गल्यकारी प्रभुका लीला अमृतहरू प्राणीहरूका कल्याणका लागि हुँदछ। र जति ज्योतिर्लिङ्गहरूमा भगवान शिवको पूजा हुन्छ, त्यहाँ शक्ति स्वरूपिणी जगज्जननी र त्यसका सम्पूर्ण अङ्ग उपाङ्गहरूमा कुबेरको पूजा हुन्छ। भगवानले लगाइबक्सिने नागको पूजा हुन्छ, नन्दीको पूजा हुन्छ, कुमारको पूजा हुन्छ, कार्तिकेय महामुनिको पूजा हुन्छ। र भगवान शिवको पूजा गर्दा गर्दा भगवान श्रीमन्नारायण प्रभुको सँगै पूजा हुन्छ। किनभने हर र हरिमा कोही पनि प्रकारको भेद छैन। यस्ता दिव्य प्रकाश्यमय भगवान परमात्माका लीलाहरू अनन्य छन्।
एक समयको दिव्यमय अनन्त कोटि ज्योतिर्लिङ्ग प्रसङ्गमा वर्णन गरिए अनुसार भगवान विष्णु समुद्रमा सुतिरहनु भएको छ। ब्रह्मादिदेव पालन गर्नुहुन्छ, म पालन गरेर बसिरहन्छु, विष्णु कहाँ जानुभएछ? भगवान विष्णुलाई खोज्दै खोज्दै जानुभएको सुति समुद्रमा शयन गरिबक्सेको रहेछ। ब्रह्माजीलाई असाध्यै क्रोध आयो। भक्तजनहरू, ब्रह्माजीलाई म सारा सृष्टिहरू गरिरहेको हुन्छु, भगवान विष्णु चाहिँ सर्वदा कहिले कारणाब्द शाही बनेर सुत्नुहुन्छ, कहिले शेषाब्द शाही बनेर सुत्नुहुन्छ, कहिले क्षीराब्द शाही बनेर सुत्नुहुन्छ। सुतेको छ सुतेको छ। सारा सृष्टिका गतिहरूमा अनेक प्रकारका विघ्नहरू परिरहेका छन्। भगवान शेषशाही क्षीराब्द शाही नारायणका पासमा अनन्त शेषले आसन बनाइदिनु भएको छ। त्यहाँ अनेक प्रकारका सृष्टिको गतिलाई कार्य गर्नुपर्ने, सर्वदा पनि कार्य गरेर सुतेको सुतै नाम चाहिँ अनन्य प्रकारका नामै नामले घोषित हुनुभएको छ भनेर ब्रह्माजीले अनेक प्रकारका तुच्छ वचनहरू बोल्नुभयो। भगवानले नारायण प्रभुका समीपमा तुच्छ वचन ब्रह्माले बोल्नुभयो। त्यो बोलेको सुनेर ओहो, लक्ष्मीकान्तम कमलनयनम योगिभिर्ध्यानगम्यम वन्दे विष्णुम भवभयहरणम सर्वलोकैकनाथम। त्यो लोकका नाथ भगवान विष्णुलाई यसरी गाली गरेको सुनेर लक्ष्मी महारानीलाई अलिकति क्रोध आएको छ। भगवान विष्णु बिउजिनुभयो, हेरेको ब्रह्माजी चतुर्मुख ब्रह्मा गाली गरिरहेका छन्। भगवानले ओहो, अरू बेला गाली गरे पनि हुने, सुतिरहेको बेलामा त्यो पनि समुद्रमा शयन गरेका छ, लक्ष्मी महारानी सेवा गरिरहेकी छिन्, आनन्दले यसरी बसिरहेका समयमा आएर यसरी फोहोरी कुरा गर्ने, मेरो बेइज्जत गर्ने भन्ठानेर भगवान विष्णुले ब्रह्माजीसँग युद्ध गर्न सुरु गर्नुभयो। ब्रह्माजीले पनि युद्ध गर्न सुरु गर्नुभयो। भगवान विष्णु, नारायण प्रभु र ब्रह्माजीका बीचमा घनघोर युद्ध प्रारम्भ भयो। ब्रह्मास्त्र ब्रह्माजीले हान्न सुरु गर्नुभयो, पाशुपत्य अस्त्र भगवान विष्णुले प्रहार गर्न सुरु गर्नुभयो। युद्ध गर्दा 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 धेरै समय भयो, सारा सृष्टिको गतिहरू रोकिन लागिसक्यो। देवताहरूले विचार गर्नुभयो, हाम्रा सारा सृष्टिका पालनकर्ता सृष्टिकर्ता भगवान विष्णु र ब्रह्माजी महाघनघोर युद्ध गर्दै हुनुहुन्छ। अब हामीलाई दुःख परेर यी दैत्यहरूले दुःख दिन लागिरहेका छन्, हामी कसको शरणमा जाने होला? भक्तजनहरू, यस्तो विचार गरेर देवताहरूले विचार गरे, भगवान आशुतोष त्रिपुरारी प्रभुको ध्यान गर्ने विचार गरे र इन्द्रादि गणहरू सबै भगवान शिवको ध्यान गर्न थाल्नुभयो। भगवानको लाई जगाउनका लागि कहाँ हुनुहुन्छ महादेव भन्दा अनकन्टार जङ्गलमा बसेर तपस्या गरिरहनु भएको छ। भगवान महादेव प्रभुलाई गएर बिन्ती भाव गरे, नमामि, हामी हजुरलाई नमस्कार गर्दछौँ। भगवान सम्पूर्ण प्रकारका आनन्दका सिन्धु, दयाका बिन्दु हजुर हुनुहुन्छ र सम्पूर्ण प्रकारद्वारा देवादिदेव महादेव हामीबाट हजुर प्रसन्न भइबक्सियोस्। अनन्य प्रकारद्वारा महादेवको स्तुति गरे। देवताहरूले धुमधाम स्तुति गरेका छन्। भगवान महादेव प्रसन्न हुनुभयो र उहाँहरूले भगवान महादेवले आज्ञा हुन्छ, हे देवता हो, तपाईहरूको प्रार्थना सुनेर म प्रसन्न भएँ। नमामि समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्मवेदम स्वरूपम अजम निर्मलम निर्विकल्पम निरीहम चिदाकाशमाकाशवासम भजेहम तुषारादिसङ्काश गौरम गभीरम मनोभूतकोटि प्रभेशम गिरीशम भनेर पूजा गरे, वन्दन गरेका छन्। भगवान महादेव प्रसन्न हुनुभयो, जल चढाएका छन्, बिल्वपत्र निवेदन गरेका छन्। देवताहरूले महादेवको पूजा गरे, महादेव प्रसन्न हुनुभयो। महादेव प्रसन्न हुनुभयो, के वर दिउँ, के माग्न आयो देवता हो भन्दा आज्ञा हुन्छ, भगवान हामी हजुरको शरणमा पर्यौँ। भगवान महादेव खट्वाङ्ग धारण गर्नुभएका, परशु हातमा धारण गर्नुभएका भगवानका हस्त कमलमा धनुष देखिन्छ र भगवान बागम्बर धारण गर्नुभएको छ, त्रिपुण्डी प्रभुले धारण गर्नुभएको छ। सत्व रज तमो गुण र शक्ति स्वरूपिणी भगवती जगदम्बिकाको स्वरूप भगवानले तिलक धारण गरिबक्सेको छ। यसैले शिवका भक्तहरूले त्रायुखुम जमदग्नि कश्यपस्य त्रायुखुम तन्दनस्तुह त्रायुखुम भनेर तीनटा धर्सा भएका विभूति धारण गर्दछन्, त्रिपुण्डी धारण गर्दछन्। वैष्णवहरूले ऊर्ध्वपुण्ड्र धारण गर्दछन् र यसको विशेष महत्त्व छ। भगवान महादेव असाध्यै आनन्दित हुनुभयो, सबैलाई आशीर्वाद दिनुभयो, ठिकै छ, तपाईँहरूको मनोकामना म पूर्ण गर्नेछु। के गर्नुपर्ने भयो भन्दा भगवान सृष्टिका कर्ता बडा ब्रह्माजी र शेषशाही नारायण भगवान विष्णु एक आपसमा युद्ध गरिरहनु भएको छ। भगवान यो युद्ध गर्दा धेरै समय भइसक्यो, अब हामीलाई रक्षा कसले गर्छ, यो सृष्टिको गति कसले हेर्छ? हजुरै हाम्रा सर्वस्व हुनुहुन्छ भगवान। हजुरले यो जुन लडाइँ छ, यो लडाइँको जित हार गराइदिइबक्सिनु पर्यो। यो बारम्बार नभए युद्ध भइरहनेछ। युद्ध भइरहेको थियो। भगवान आशुतोष त्रिपुरारी प्रभुले तुरन्तै देवताहरूको प्रार्थनामा प्रसन्न भएर दिव्य एउटा पहाडको छेकबार भनौँ अथवा बार जस्तो बनाइदिनु भयो, ज्योतिर्लिङ्ग बनाइदिनु भयो, ठुलो ज्योतिर्लिङ्ग। त्यो ज्योतिर्लिङ्ग कस्तो भने एक साइडमा भगवान विष्णु रहनुभयो, अर्कोतिर ब्रह्माजी रहनुभयो। ब्रह्माजीले ब्रह्मास्त्र लिनुभएको छ, भगवान विष्णुले पाशुपत्यास्त्र लिनुभएको छ, युद्धका लागि सब तयारी भएका छन्। त्यो ज्योतिर्लिङ्ग पहाड चाहिँ भएर उहाँहरूलाई छेकिदियो। यति माथिसम्म, यति माथिसम्म गयो कि त्रिलोक 14 भुवन नागिसक्यो। पातालतिर पनि कहाँसम्म पुग्यो थाहा छैन। अब आफ्ना आफ्ना अस्त्रलाई राखेर अब हामीले मिलन बिन्दुतिर जाउँ। ब्रह्माजी र भगवान विष्णुका बीचमा वार्ता भयो। ब्रह्माजीले भन्नुहुन्छ, भगवान तपाईँ पातालतिर जानुहोस्, यसको फेद कहाँ रहेछ त्यो पत्ता लगाएर आउनुहोस्, म माथितिर जान्छु, यसको शिरोभाग कहाँ छ त्यो शिरोभाग पत्ता लगाउँदछु, जसले पत्ता लगाएर यहाँ पहिले आइपुग्दछ उसैको जित हुनेछ, उसकै पूजा पहिले हुनेछ भनेर सल्लाह भयो। ठिक छ, ब्रह्माजीको तिम्रो विचारै सर्वोपरि भयो, ल जानुहोस्। ब्रह्माजी माथिको लोकतिर लाग्नुभयो, यो शिवजीको शिरोभागतिर लाग्नुभयो। भगवान विष्णु शुकर रूप धारण गरेर पृथ्वी लोकमा तलातल महातल रसातलतिर प्रवेश गर्नुभयो। धेरै माथिसम्म ब्रह्माजी जानुभयो, कहीँ पनि त्यसको टुप्पै पत्ता लागेन, शिरोभागमा पुग्नै सक्नु भएन। पातालतिर भगवान विष्णु जानुभयो, उहाँले पातालमा त्यसको फेदै भेट्न सक्नु भएन। भगवान विष्णु फर्किनुभयो। ब्रह्माजी कुनै पनि उत्तरै नलिकन ब्रह्माजी पनि फर्केर आउनुभयो। बीच बाटोमा आइरहनु भएको थियो। भगवान शिव आशुतोष त्रिपुरारी प्रभुलाई हाँस उठ्यो। भगवान हाँस्न लाग्नुभयो। भगवानले यस समयमा अनन्य सुन्दर श्रृङ्गारहरू गरेर, भगवान त सर्वदा वायुमा पनि वायु रूप धारण गरेर हिँड्नुहुन्छ नि, सूर्य रूप धारण गरेर हिँड्नुहुन्छ नि। भगवानको अनेक रूप हुन्छ। हामीले मनुष्य जस्तै पशुपन्छी जस्तै देख्न र सुन्न सकिने शरीर देवताहरूले धारण गर्नुहुन्न। उहाँहरूको कस्तो मन हुन्छ, यस्तै प्रकारको रूप धारण गरी बक्सिन्छ। भगवानले केतकी फुल लगाउनु भएको छ अनि अनन्य प्रकारका राम्रा राम्रा प्रकारका मालाहरू धारण गर्नुभएको छ। त्यस्ता भगवान परमात्माले लाई आज भगवान विष्णु र ब्रह्माजीको यो लीला देखेर हाँस उठ्यो। उहाँ हाँस्न कसो लाग्नु भएको थियो, त्यो केतकी फुल शिरबाट झर्यो। भक्तजनहरू, केतकी फुल हल्लिँदै असाध्यै खुसी भएर भगवानका शिरोभागबाट शिरबाट झरेको त्यो केतकी फुल आएको ब्रह्माजीले देख्नुभयो आदि बाटैमा। ब्रह्माजीले केतकी फुललाई रोक्नुभयो। हे पुष्प, तिमी कहाँ गएर आएको भन्दाखेरि म भगवान शिवका शिरमा चढिरहेको थिएँ, भगवानले शिर हल्लाएर आनन्द लिबक्स्यो, म झरेँ अनि म यो ज्योतिर्लिङ्गको दर्शन गर्दै पातालसम्म जाँदैछु। ब्रह्माजीले भन्दछन्, मेरो कुरा सुन, अब तिमीले ब्रह्मा विष्णु र ब्रह्माजीका बिचमा अथवा मेरो र भगवान विष्णुका बिचमा शर्त भएको छ। जसले पातालतिर पत्ता लगाएर भेद पत्ता लगाउँदछ र जसले शिरोभाग पत्ता लगाउँदछ, जसले जो पत्ता लगाएर पहिले आउँदछ उनीहरूको पहिलो सेवा हुन्छ भनेर बताइएको छ। मैले शिरभाग जान सकिनँ, तर तिमीले एउटा कुरा भनिदेऊ त। अब विष्णु आउनुहुनेछ, भगवान विष्णुका साथमा उहाँले सोध्नुहुनेछ, त्यो समयमा मैले शिरोभागमा गएर आएँ भन्छु, तिमीले हो भनेर टाउको हल्लाइदिनु है, को प्रमाण छ भन्दाखेरि म तिमीलाई देखाइदिन्छु, तिम्रो सर्वदा जय हुनेछ, म पछि जय गराउँला, आनन्दित गराउँला भनेर आज्ञा भयो। हुन्छ, ब्रह्माजीले भन्नुभएको कुरा केतकीलाई पनि सँगै लिएर पाल्नुभयो। भगवान विष्णु आफ्नो शुक्र रूप छोडेर केही पत्ता लगाउन सकिएन भनेर पाल्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, मैले त शिरोभागमा गएर आएँ। विष्णुले सोध्नुभयो प्रमाण के छ भन्दा प्रमाण यो फुल छ भन्दाखेरि म फुललाई हो भनेर सोधिबक्सेको हो भनिदियो, टाउको हल्लायो हो भन्नु, झुट बोल्यो। अब भगवान विष्णुले ब्रह्माजीलाई अनेक प्रकारका पूजा अर्चन वन्दनहरू गरेर षोडशोपचारले पूजा गर्नुभयो, पाउ धुनुभयो, जल खानुभयो, अनेक प्रकारका व्यञ्जनहरू भोग लगाउनुभयो र ओम ब्रह्मणे नमः भनेर अर्चन गर्नुभयो, वन्दन गर्नुभयो, जय जय कि जय, ब्रह्माजीको विजय भयो भनिबक्स्यो। भगवान शङ्करलाई यो झुट विषय भक्तजनहरू सहन भएन। भगवान ब्रह्माजीले यो सबै पूजाहरू आज विष्णुबाट लिइरहनु भएको छ, आफ्नो पूजा गराइरहनु भएको छ। विष्णु त वास्तवमा सर्वोपरि आनन्द निराकार निर्विशेष हरि हुनुहुन्छ, मेरा आराध्य देव हुनुहुन्छ भनेर भगवान शिव आउनुभयो। भगवान शिवले आएर यो पूजा यहीँ बन्द, ब्रह्माजी यो झुट पूजा भइरहेको छ, त्यसो हुनाले विष्णुबाट सेवा लिइरहेका छौ तिमी झुट। केतकी फुललाई सबैभन्दा पहिले गाली गर्नुभयो, मेरा शिरमा बस्ने त मैले सर्वदा केतकी फुल भनेपछि पहिले मलाई चढ्ने, सर्वदा प्रकारद्वारा तिमीलाई सम्मान गरेर राखेको, मेरो शिरमा बसेर आज मेरै अपमान गर्ने, झुट बोल्ने त आजदेखि कहिल्यै पनि केतकी फुलको प्रयोग कसै जनहरूले पनि न कुनै देवताहरूलाई पनि नचढोस्। र मेरो पूजा गर्दाखेरि, पार्वती महारानीको पूजा गर्दाखेरि, भगवान विष्णुको पूजा गर्दाखेरि यो झुटको खेती गर्ने केतकी फुलको प्रयोजन कसैले गर्दछ भने त्यो नर्क जान्छ भनेर आज्ञा भयो, श्राप दिनुभयो केतकी फुललाई। त्यसैले भगवानको भक्त हुन सजिलो छ भक्तजनहरू, तर भक्त भएर भगवानको दिव्यताको अनुशासन पालन गर्न अलिकति गाह्रो छ। प्रभुका सन्निधिमा पुगेका सन्त योगी महापुरुषहरूले त्यही भएर एकाकार भएर भगवानको वचनको, योगीहरूका वचनको, भक्तजनहरूका वचनको पालना गर्नुपर्दछ। के कुरा भइरहेछ? परमात्माको विषय, शास्त्रको निचोडको विषय सत्य के हो त्यो बुझ्न आवश्यक छ। भगवानले कृपा गरेर साम्ब सदाशिवदेश त्यो त्रिपुरारी प्रभुले ब्रह्माजीको त्यो झुट बोल्ने मुखलाई काटिदिनु भयो र फेरि भन्नुहुन्छ, हे ब्रह्माजी, तिमी यस्तो सृष्टि गर्ने सारा जीवात्माहरूलाई सृष्टि गरेर सारा आफ्ना जनहरूलाई सुख पुर्याउने, आनन्दत्व प्रदान गर्ने यस्तो विराट पुरुष भएर पनि झुट बोलेको हुनाले, हरिका अगाडि झुट बोलेको हुनाले तिम्रो पूजा कसैले पनि नगरोस्। यो विश्वमा ब्रह्माजीको पूजा तिम्रो मन्दिर पनि नबनोस् र तिम्रो पूजा पनि हुन नसकोस्, किनभने तिमीले झुट बोलेका छौ। कोसँग भन्दा भगवान विष्णुसँग झुट बोलेका छौ। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी, त्यो सर्वदा सर्वव्यापक आनन्द स्वरूप परमात्माको तपाईँले उहाँसँग झुट बोल्नु भएको छ। जुन यो ज्योतिर्लिङ्ग तपाईँहरूलाई छेकिरहेको थियो नि, तपाईँहरूलाई अनन्य प्रकारका म परब्रह्मले ज्ञान दिनका लागि, अहङ्कार क्षण गर्नका लागि म परमात्माले नै यो ज्योतिर्लिङ्गको मेरो स्वरूपको तपाईँहरूलाई दर्शन अवगत गराएको हुँ। तर यो ज्योतिर्लिङ्ग पहाड होइन, यो कुनै पनि रोक्नेवाला पहाड होइन, यो त म परब्रह्म परमात्मा हुँ। जसरी कोही एउटा खम्बाबाट नरसिंह प्रकट हुनुभएको थियो, यस्तै यो ज्योतिर्लिङ्ग मबाट नै प्रकट भएको हो, मबाट नै यो ज्योतिर्लिङ्ग बनेको हो र ममा नै गएर मिल्दछ। यसैले ज्योतिर्मय भगवान शिव भनेर सारा जनदेवहरूले म परब्रह्म परमात्माको अर्चन गर्दछन्। तर कुरुक्षेत्रमा भने तिम्रो त्यहाँ पूजा हुनेछ, किनभने कुरुवंशीहरूले सर्वदा झुट परमात्माको बारेमा बोल्दथे। धृतराष्ट्रादिहरूले झुट मात्रै बोलेर परमात्मालाई पनि झुक्क्याउँदथे। तिमी जस्ता झुटहरूले त्यहाँ बस्न योग्य छ। भगवान कृष्णले अनेक लीला गरेर जनहरूलाई कल्याण हुने लीला गरिबक्सिनेछ। ज्योतिर्मय भगवान परब्रह्म त्यहाँ सवारी भइबक्सिनेछ। त्यसैले हामी सर्वदा ज्योति सहर अथवा कुरुक्षेत्र, जहाँ भगवानले गीता उद्बोधन गर्नुभयो, यहाँ ब्रह्म कुण्ड, ब्रह्म तलाब, ब्रह्म मन्दिर यहाँ आज पनि छ, दर्शनीय भएको छ। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। नमः शिवाय नमः शिवाय नमः शिवाय। हर हर ओम। गौरी शङ्कर भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, शिवरात्रि महाउत्सव की जय, जय जय श्री राधे श्याम। हर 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 महादेव महादेव शिव शङ्कर शम्भु उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभ दश शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीखानं पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो हर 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 महादेव।